साबित गरिसकेका छौँ। तर त्यो गतिशीलतालाई हामीले कायम गर्न सकेका छौँ कि छैनौँ, आफैप्रति समीक्षा गर्ने बेला आएको छ। नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई अगाडि बढाइरहेका बेला हामी गैर आवासीय नेपालीको दायित्व यो अभियानलाई सफल बनाउनुमा सहयोग गर्ने हो। गैर आवासीय नेपालीहरूसँग जे जति स्रोत साधन र क्षमता छ, सम्भव भएसम्म आफ्नै मातृभूमिको समृद्धिका लागि खर्च गर्न हामी दत्तचित्त छौँ। लगानीका सन्दर्भमा अनेक उल्झन हुँदाहुँदै पनि मातृभूमिप्रतिको दायित्व ठानेर हामीले यहाँ लगानी गरिरहेका छौँ। मलाई लाग्छ हालसम्मको हाम्रो लगानी नाफामूलक भन्दा भावनात्मक भएको महसुस भएको छ। गैर आवासीय नेपालीको सिप र पुँजीलाई आकर्षित गर्न गर्नुपर्ने नीतिगत सुधारमा अझै धेरै गर्नुपर्नेछ।
विश्वभरबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष उपाध्यक्षज्यूहरू, सङ्घका निवर्तमान तथा पूर्व अध्यक्षज्यूहरू, नेपाल सरकारका विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण उद्यम व्यवसायी साथीहरू, सञ्चारकर्मी मित्रहरूप्रति मेरो हृदयदेखि अभिवादन टक्राउन चाहन्छु। गैर आवासीय नेपाली सङ्घको नौौं विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाअधिवेशन अति नै महत्त्वपूर्ण यस कार्यक्रममा सहभागी भई केही शुभकामनाका शब्दहरू राख्न पाउँदा मलाई खुसीको अनुभव भइरहेको छ। सम्माननीय राष्ट्रपतिज्यूको गरिमय उपस्थितिले हामी सबैलाई हौसला प्रदान गरेको छ, उत्साहित बनाएको छ। सन् 2003 देखि 2019 सम्म आइपुग्दा नेपालीहरूको उपस्थिति भएको झन्डै 81 भन्दा बढी मुलुकमा सङ्घको राष्ट्रिय समन्वय परिषद गठन भई गैर आवासीय नेपालीको अभियान सक्रिय रहेको हामीले थाहा पाएका छौँ। यसले उद्योग वाणिज्य महासङ्घलाई अति नै खुसी तुल्याएको छ। मी my NRNA र माई नेपालको मूल विषयमा आधारित भएर यस वर्षको यस अद्भुतपूर्ण सम्मेलनमा 81 कन्ट्रिज भन्दा पनि बढ्ता गैर आवासीय नेपाली प्रतिनिधिहरू स्वदेशी विदेशी सहभागी गरी झन्डै 2500को भव्य सहभागिता रहेको हामीले बुझेका छौँ। गैर आवासीय नेपाली विश्व सम्मेलनको निरन्तर आयोजनामा उद्योग वाणिज्य महासङ्घ एक महत्त्वपूर्ण हिस्सा बन्न पाएकोमा आफूलाई गौरव महसुस गरेको छु। एनआरएनए आज विशाल वृक्षको रूपमा फैलिसकेको छ। आजभन्दा 16 वर्ष अगाडि बीजारोपण गरी यो वृक्षलाई आफ्नो न्यानो स्पर्शसहित हुर्काउन पाएकोमा उद्योग वाणिज्य महासङ्घलाई सदैव गर्वको महसुस हुन्छ। गैर आवासीय नेपालीको यो संस्था विश्वमा एउटा नयाँ मोडलको रूपमा रहेको हामीले पाएका छौँ। एनआरएनए जति बढी फैलिन्छ, जति बढी फक्रिन्छ, त्यसप्रति महासङ्घ अत्यन्त आनन्दको महसुस गर्छ भन्ने साथीहरूलाई पनि म सेयर गर्न चाहन्छु। विदेशमा रहनुभएका गैर आवासीय नेपालीहरू, त्यसमा पनि दोस्रो पुस्ताका गैर आवासीय नेपालीहरूमा नेपालको समृद्धिको लागि देखा परेको गहिरो चाहना र आत्मविश्वास देख्दा एनआरएनए अभियान मूलरूप त दिन 16 वर्ष अघि हामीले देखेको त्यो सपना साकार भएको हामीलाई महसुस भएको छ र हामी तपाईहरूप्रति गर्व पनि गर्दछौँ। राजनैतिक परिवर्तनमा हामीले ठुलो फड्को मारिसकेका छौँ। अनेक कठिनाईको पार गर्दै हामी उन्नत जातको लोकतन्त्रको अभ्यास गरिरहेका छौँ। हामीले राजनीतिक रूपमा धेरै उपलब्धि हासिल गरिसकेका छौँ। यतिखेर मुलुकभित्र स्थिर सरकार क्रियाशील छ। अब मुलुकको हासिल गरेको उपलब्धिलाई दिगो बनाउने कार्यमा मुलुकभित्र रहेका र बाहिर रहेका हामी सबैको काँधमा ठुलो जिम्मेवारी आएको छ। यसको लागि एकमात्र उपाय भनेको आर्थिक समृद्धिको अभियान नै हो। यसमा सरकार, निजी क्षेत्र र गैर आवासीय नेपालीको बलियो साथ र सहयोग र सहकार्यको लागि म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। निजी क्षेत्रले एउटा बलियो साथ दिई हमेसा सरकारलाई सहयोग गर्ने पनि म यहाँ अवगत गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको सक्रिय नेतृत्वदायी वर्तमान सरकारले अगाडि सारेको समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई साकार बनाउन वर्तमान सरकार निरन्तर लागिरहेको छ। निजी क्षेत्रले पनि सरकारलाई बलियो साथ दिइरहेको छ। गैर आवासीय नेपालीबाट समेत यस अभियानलाई उहाँहरूको ज्ञान, उहाँहरूको सिप र अनुभव मार्फत सफल पार्न प्रतिबद्धता व्यक्त भएको छ। गैर आवासीय नेपाली समुदायले हासिल गरेको अथाह ज्ञान, सिप र अनुभवलाई मुलुक निर्माणको भरपूर सदुपयोग गर्नुपर्ने यतिखेर टटकारो आवश्यकता रहेको छ। हाम्रो विशाल छिमेकी देशहरू चीन र भारत पनि नेपालको आर्थिक विकासको चाहनालाई साकार पार्ने कार्यमा साथ दिन प्रतिबद्ध रहेको देखिन्छ। केही दिन अघिको चीनको महामहिम राष्ट्रपतिको भ्रमण र भारतका प्रधानमन्त्रीको पटक पटक भएका नेपालका भ्रमण र यस भ्रमणका दौरानमा रहेका प्रतिबद्धताहरूले यसलाई पुष्टि गर्दछ। केही महिना पहिले सरकारले यसअघि घोषणा गरेको भिजिट नेपाल 2020 को औपचारिक सुरुवात हुँदैछ। भिजिट नेपाल 2020लाई अभूत रूपको रूपमा सफल पार्न तपाईहरूको ठुलो र अहम भूमिका रहनेछ। विभिन्न देशमा रहनुभएका एनआरएन मुलुकका प्रतिनिधित्व गर्ने सच्चा राजदूत समेत पनि हुनुहुन्छ। सिङ्गो देश नै समृद्धको नवीन यात्रामा जुटेको यो ऐतिहासिक समयमा हुन गइरहेको गैर आवासीय नेपाली विश्व सम्मेलनलाई यस अर्थमा पनि हामीले एकदमै विशेष महत्त्वका साथ हेरेका छौँ। तपाईहरूको बलियो साथ समृद्ध नेपाल निर्माणको अभियानमा एउटा बलियो खम्बा हुने हामीले विश्वास लिएका छौँ। यो सम्मेलनले समृद्धिको यात्रामा दिशानिर्देश हुने एजेन्डा बृहत छलफल गरी महत्त्वपूर्ण निष्कर्ष निकाल्ने हाम्रो विश्वास छ। नवौं विश्व सम्मेलनले विगत सम्पन्न भएका विश्व सम्मेलनमा उपलब्धिलाई संस्थागत गर्न हासिल हुन नसकेका एजेन्डाहरूमा पनि बृहत छलफल गरी त्यसलाई प्राप्ति गर्ने कार्यमा यस सम्मेलन केन्द्रित हुन सकोस् भन्ने मेरो शुभकामना पनि रहेको छ। यस वर्ष नयाँ नेतृत्वको समय चयन हुँदैछ। वर्तमान नेतृत्वले आफ्नो कार्यकाल सफलतापूर्वक पुरा गर्नुभएकोमा उद्योग वाणिज्य महासङ्घको तर्फबाट म अहिलेको वर्तमान अध्यक्ष भवन भट्टज्यूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र वर्तमान नेतृत्वसँग पनि महासङ्घले नजिक रहेर कार्य गर्ने अवसर प्राप्त गरेको छ। आज यस समारोहमा महासङ्घ र सङ्घबीच मुलुकभित्र सिपमूलक तालिम सञ्चालन गर्ने सम्बन्धमा विक्रम सम्वत 2066 चैतमा भएको सहमति र त्यसबाट प्राप्त उपलब्धि समेतलाई स्मरण गर्दै आगामी दिनमा महासङ्घ र सङ्घबीच बलियो सहकार्यको लागि पनि म प्रस्ताव गर्न चाहन्छु। यस सङ्घको संस्थापक कालदेखि नै उद्योग वाणिज्य महासङ्घ र यस सङ्घको जुन एउटा गहिरो र सक्रिय सम्बन्ध आगामी आउने दिनमा अझ गहिरो होस् भन्ने पनि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु र यहाँहरूको हरेक एजेन्डा, यहाँहरूको हरेक समस्या, यहाँहरूको हरेक चुनौती हामी उद्योग वाणिज्य महासङ्घको पनि चुनौती हो र हामीले यसलाई साकार पार्नको लागि सहयोगीको भूमिका सधैँ दिने प्रतिबद्धता पनि म यहाँहरूको अगाडि विश्वास दिलाउन चाहन्छु। र अन्तमा नवौं विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाअधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। साथै नेपालीहरूको घर आँगनमा आएको दीपावली छठ पर्वको अवसरमा।
अध्यक्ष, माननीय सदस्यलाई नेपालीहरूको साझा संस्थाको रूपमा गैर कामको सिलसिलामा विभिन्न परिस्थिति र कारणले संसारको जुनसुकै स्थानमा रहनु भए तापनि एकै परिवारका सदस्यको रूपमा तपाईहरू र स्वदेशमा रहनुभएका तपाईहरूका परिवार, आफन्तजन र मित्रहरूबीच निरन्तर सम्पर्क, आवतजावत र सहयोग कायम रहनु पर्दछ। आधुनिक सूचना प्रविधि, यातायात, अर्थतन्त्र र विज्ञानको विकासले आज समस्त विश्व नै एक परिवारको रूपमा क्रमशः विकसित हुँदै गइरहेको छ। वसुधैव कुटुम्बकमको नेपाली संस्कृति र जीवन दर्शन मैत्री, मानवता र शान्तिको सन्देशलाई अहिलेका साझा प्राथमिकताहरू हुन्। नेपाल सरकारका समग्र प्रयास, नीति तथा कार्यक्रमहरू समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय साझा आकांक्षा पूरा गर्ने दिशातर्फ केन्द्रित छन्। विकास र समृद्धिको यो यात्रा एउटा अभियानको रूपमा अघि बढिरहेको छ। नेपालमा विकसित हुँदै गइरहेको सहज र अनुकूल आन्तरिक र बाह्य वातावरणमा संसारभरि आर्जेको ज्ञान, सिप, अनुभव र उद्यमशीलतालाई व्यक्तिगत तथा सामूहिक लगानी मार्फत समुन्नत नेपाल निर्माण गर्ने महाअभियानमा सहभागी बन्न सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई हार्दिक आह्वान गर्दछु। गैर आवासीय नेपालीहरूले नेपालमा गर्ने लगानीलाई थप प्रोत्साहन र सहजीकरण गर्न नेपाल सरकारले विभिन्न नीतिगत व्यवस्थाहरू गरेको छ। नेपालको संविधानले गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था गरेको छ। यो संवैधानिक व्यवस्थालाई व्यवहारमा उतार्न गैर आवासीय नेपाली सम्बन्धी नयाँ ऐन र नागरिकता ऐनमा संशोधन गर्ने प्रयासहरू अन्तिम चरणमा रहेको कुरा तपाईहरूलाई थाहा नै छ। यी व्यवस्थाहरूबाट तपाईहरूलाई नेपालसँग थप नजिक ल्याउन र तपाईहरूको ज्ञान, सिप र पुँजी नेपाल भित्र्याउन थप सहज हुनेछ भन्ने मेरो विश्वास छ। नेपाल संसारका पुराना देशहरूमध्येको एक हो। नेपालीको गौरवशाली इतिहास छ, यसमा हामी गौरव गर्छौँ। प्राकृतिक सम्पदाले सम्पन्न र सुन्दर यो देश विविधतापूर्ण संस्कृति, परम्परा र सभ्यताले वैभवशाली छ। हाम्रो समाज जातीय, भाषिक, सांस्कृतिक विविधताबीच एकता, सहिष्णुता र सद्भावको अनुपम नमुना हो। हाम्रो महान संस्कृति, परम्परा र सभ्यतालाई जोगाउनु हामी सबैको साझा कर्तव्य हो। भौतिक, आर्थिक सम्पन्नता र सफलतासँगै आफ्नो भाषा, साहित्य, कला तथा संस्कृतिको जगेर्ना र संरक्षण गर्न ध्यान दिनुहोला। आफ्नो मौलिक संस्कृति आफ्ना सन्तानलाई पनि सिकाउनु पर्दछ। अमूल्य सम्पदा र संस्कृति नयाँ पुस्तालाई हस्तान्तरण गर्नु हाम्रो दायित्व हो। विश्वमा प्राकृतिक सम्पदाको दिगो उपयोग हुन नसक्दा जलवायु परिवर्तन भई वातावरण विनाश र तापक्रम वृद्धिसँगै जैविक विविधता नासिँदै गर्दा यो धरती र मानव जातिको अस्तित्व नै सङ्कटमा परेको परिप्रेक्ष्यमा संसारभर छरिएर रहेका गैर आवासीय नेपालीहरूले आफ्नो स्थानबाट स्वच्छ वातावरण प्रवर्धनका लागि प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लागेको छ। नेपाल सरकारले समसामयिक विषयमा नियमित रूपमा अन्तर्राष्ट्रिय स्तरको छलफल चलाउन स्थायी संयन्त्रको रूपमा सगरमाथा संवाद सञ्चालन गर्ने निर्णय गरेको र यसको पहिलो श्रृङ्खला सन् 2020 को अप्रिलमा आयोजना हुने र यो संवाद जलवायु परिवर्तन, पर्यावरण सन्तुलन, मानवजातिको भविष्य जस्ता विषयहरूमा केन्द्रित हुने जानकारी प्राप्त भएकोमा यसको सराहना गर्दै सफलताको शुभकामना व्यक्त गर्दछु।
नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेको सन्दर्भमा यसलाई सफल पार्न गैर आवासीय नेपाली सहित विदेशी नागरिकहरूलाई नेपाल भ्रमणका लागि उत्प्रेरित गर्न तपाईहरूले पहल कदमी लिनुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। अन्त्यमा 9 गैर आवासीय नेपाली विश्व सम्मेलनले तपाईहरू बीचको सहकार्य, सहभावना र आपसी एकतालाई थप सुदृढ र मजबुत बनाउनेछ। नेपाल सरकारको तपाईहरूको समर्पण, नेपालसँगको तपाईहरूको समर्पण र माया अझ गाढा बनाउन योगदान दिनेछ भन्ने मेरो विश्वास छ। यिनै कुराहरू राख्दै यस अन्तर्राष्ट्रिय सम्मेलनको पुनः पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
हाम्रा परिवर्तनको यो महत्त्वपूर्ण मोडमा।
संस्थाका उपलब्धि र ज्ञानहरू यहाँहरू सबैलाई यस सङ्घको बृहत साझेदारको रूपमा अवगत गराउनु मेरो कर्तव्य हुन आउँछ। हाम्रो कार्यकाल सबै हात एकैसाथ गर्दै बिते। यी दुई वर्षका मुख्य उपलब्धिहरू भनेकै गैर आवासीय नेपाली, गैर आवासीय नेपाली सङ्घ तथा नेपाल आमाको सबै हात झन बढी एकैसाथ हुनु नै रह्यो। बितेका 2 वर्षमा म सानो हुँदै आयो र हामी ठुलो हुँदै गयौँ। हामीले सहकार्य, सहमति, सम्मान, त्याग र मर्मको संस्कारलाई अझ बढायौँ। आज यहाँ उपस्थित हरेकका मुहारमा फुलेका मुस्कान त्यसैका नतिजा हुन्। गैर आवासीय नेपाली सङ्घ र यो नेपालको एकताको सौन्दर्य अझ बढी पवित्र बन्दै गएको छ। सम्माननीय राष्ट्रपतिज्यू, उपस्थित महिला तथा सज्जनवृन्द, सबै हात एकैसाथ अन्तर्गत नै हामीले सुरुवातदेखि नै योजनाको प्रक्रियालाई समेत अत्यन्त समावेशी बनाएका थियौँ, जसले गर्दा नै हामी ठोस योजनाहरूमा पूर्ण स्पष्टताका साथ अगाडि बढ्न सफल भयौँ। त्यसैले हामीले आज उल्लेख गर्न लायक उपलब्धिहरू प्राप्त गरेको महसुस गरेका छौँ। विगतका 2 वर्ष 2 महिना जत्तिकै बिते। मैले मेरा टिमका साथीहरूलाई कहिल्यै निराश देखिनँ। खुसी नै खुसीको बीच केही सफलता, केही सिकाई हात पार्दै मेरो नेतृत्वमा मेरो टिमले गरेका केही उल्लेखनीय उपलब्धिहरू यहाँहरूमाझ राख्न चाहन्छु। हामीले पछिल्ला 2 वर्षमा एकीकृत लाप्राक नमुना बस्ती निर्माणलाई निरन्तरता दिई सम्पन्न गर्यौँ। एनआरएनए केन्द्रीय सचिवालयको आफ्नै भवन निर्माण सम्पन्न गरी सचिवालयलाई पहिलो पटक आफ्नै परिसरमा स्थापना गर्यौँ। एनआरएनए शङ्खमूल उद्यानको निर्माण सम्पन्न गरी हस्तान्तरण गर्यौँ। वीर नेपालीको गौरवगाथा बोकेको ऐतिहासिक सिन्धुलीगढीको पुनर्निर्माण सम्बन्धी गुरुयोजना तयार गरी स्थानीय निकायलाई हस्तान्तरण गर्यौँ। नेपाल पत्रकार महासङ्घलाई ई लाइब्रेरीको स्थापना गर्यौँ। नेपाली खेलकुद इतिहासमा पहिलो पटक सङ्घले 8औं राष्ट्रिय खेलकुदमा भाग लियो र ठुलो सफलता हात पार्यो। यो उत्साहले हामीलाई स्पोर्ट्स एकाडेमी स्थापना गर्न प्रेरित गर्यो र गर्यौँ पनि। विभिन्न राजकीय भ्रमण दलमा सहभागी भई लगानीका थुप्रै आयामहरूमा प्रत्यक्ष सहयोगी बन्ने अवसर बन्यो। पहिलो विश्व बौद्धिक सम्मेलनबाट Nepal policy institute NPI think ट्याङ्कको स्थापना गर्यौँ। ब्रेन ड्रेनलाई ब्रेन ग्रेनमा रूपान्तरण गर्न यो सम्मेलन प्रभावकारी रह्यो। मुलुकको समृद्धिको महत्त्वपूर्ण पाटो बौद्धिक लगानीलाई हामीले उजागर गर्न सफल बनाएका छौँ। नेपाल भ्रमण वर्ष 2020 सफल पार्न 2019लाई तयारी वर्ष घोषणा गरी अतिथि देवो भव अभियान सुरुवात गर्यौँ। लगानी सम्मेलनको आयोजन समितिको सदस्यको रूपमा सहभागी भई सामूहिक लगानी मार्फत रु 10 अर्बको लगानी गर्न नेपाल सरकारसँग सम्झौता गरी प्रक्रियाको सुरुवात गर्यौँ। मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन अभियान सुरु गर्यौँ। प्रारम्भिक चरणमा प्रदेश नम्बर 3 सँग सम्झौता भयो।
महिला सशक्तिकरण अन्तर्गत महिलाहरूद्वारा लगानी गरिने पहिलो परियोजनामा हस्ताक्षर गर्यौं। उज्यालो नेपाल अभियानको परिकल्पना गर्यौं। जानकी मन्दिर सौन्दर्यकरण परियोजनाको गुरुयोजना तयार गरिएको छ। आवश्यक स्वीकृति पश्चात सङ्घले निर्माण प्रक्रिया अगाडि बढाउनेछ। नेपाल सरकारको साक्षरता अभियानमा सहभागिता जनायौं। रोड सेफ्टी आयोजनाका विविध कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गर्यौं। काठमाडौँको माइतीघरमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय झण्डाको झण्डोत्तोलन गर्यौं। देख्दा सानो लाग्छ, तर ठुलो झण्डा फरफरिँदा गर्वले छाती फुल्दो रहेछ। देशप्रतिको जिम्मेवारी बोध गराउँछ। सम्माननीय राष्ट्रपतिज्यू, उपस्थित महिला तथा सज्जनवृन्द, यो सूची लामो छ। हाम्रा साथीहरूले नेपालमा र आफ्नो कर्मभूमिमा रही नेपाल र गैर आवासीय नेपालीको लागि गर्नुभएका अनगिन्ती कामहरूको अभिलेख राख्न पनि सम्भव छैन। गैर आवासीय नेपालीको आत्मा नै नेपाल हो। हरेकको सासमा नेपालको समृद्धिका कामना हुन्छन्। प्रयास नै प्रयास बीच हामीहरूले नेपालको अर्थतन्त्रमा कस्तो र कति टेवा पुर्यायौँ र पुर्याउन सक्यौँ, हामी खुला हृदयले समीक्षा गरिरहनेछौँ। गर्न धेरै बाँकी छ, हामीलाई थाहा छ। हामी झन झन सबल, झन झन दृढ र झन झन सुधारिएको नेपालको विकासमा योद्धा बनेर अगाडि बढ्न प्रतिबद्ध छौँ। यसका लागि गैर आवासीय नेपाली सङ्घले निम्न कार्यहरूमा थप प्राथमिकताका साथ अगाडि बढ्नुपर्ने देखिएको यहाँहरूलाई अवगत गराउन चाहन्छु। गैर आवासीय नेपाली र गैर आवासीय नेपाली सङ्घको पहुँच भएका संस्थाहरूबाट नेपालमा लगानी ल्याउन पहल गर्ने, वैदेशिक रोजगारलाई अझ बढी सम्मानित र सुरक्षित बनाउन ध्यान दिने, गैर आवासीय नेपालीहरू उपस्थित देशहरूमा सम्भाव्यता मापन गरी नेपाली दूतावासमा व्यापार सहचारी, पर्यटन सहचारी, श्रम सहचारी राख्ने र उनीहरूको कार्य सम्पादनलाई सहज बनाउन पहल गर्ने, नेपालका ठूला आयोजनामा नेपाल लगानी बोर्डसँगको सहकार्य गरी सहजीकर्ताको भूमिका निभाउने, सम्बन्धित देशका लगानीकर्ताहरूसँग समन्वय गराउने र सहजीकरण गरिदिने, हाम्रा विदेशी कूटनैतिक नियोग भएका कम्तीमा 33 राष्ट्रसँग अविलम्ब दोहोरो करमुक्ति सम्झौता DTA, द्विविदेशीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता BIPA, economic partnership agreement EPA आदि सम्झौताहरूलाई गर्नु अत्यन्त आवश्यक छ। हामीले सहजकर्ताको भूमिका खेल्नेछौँ। ग्लोबल पासपोर्ट इन्डेक्समा नेपाल 179 मुलुकमध्ये अन्तिम 10औं स्थानमा पर्दछ। हाम्रो राहदानीको सम्मान बढाउन सङ्घले परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर आवश्यक पहल गर्ने दृढ सङ्कल्प किन नगर्ने? हाल विश्वमा वातावरणको परिवर्तनको मुद्दा प्रमुख बन्दै गएको छ। सगरमाथालाई थर्ड पोल पनि भनिन्छ, तर वातावरण परिवर्तनका कारण सगरमाथा लगायत विभिन्न हिमालमा हिउँ पग्लिएर घट्दै गएका कारण हाल विश्व नै चिन्तित बन्दा हामी यस लडाइँमा नेपालको योद्धा किन नबन्ने? गैर आवासीय नेपाली सङ्घले विभिन्न मुलुकमा नेपाल भ्रमण वर्षको प्रचार प्रसार गरी भ्रमण वर्ष सफल बनाउन सहकार्य गर्ने। नेपाल दिवसहरूमा प्रत्येक नेपालीले नेपाली उत्पादनलाई प्रयोग गरी विश्व बजारमा प्रवर्धन गर्न सङ्घको सञ्जाल प्रयोग गर्ने। सम्माननीय राष्ट्रपतिज्यू, उपस्थित आदरणीय महानुभावहरू, गर्न धेरै मन छ। मैले उठाएका यी कार्यक्रमहरूलाई सरकारले पनि केही महत्त्व दिएर अगाडि बढाउन पहल गर्ने मेरो विश्वास छ। गैर आवासीय नेपाली सङ्घको अध्यक्षको हैसियतमा म आह्वान गर्दछु, आउनुहोस्, सहकार्य गरौँ, हामी तयार छौँ। एउटा सत्य के पनि हो भने हामी गैर आवासीय नेपालीलाई खासै थकाइ लाग्दैन। हामी त झन झन ऊर्जावान भएर अगाडि बढ्छौँ। हामी उत्साहित छौँ र हामीसँग आत्मविश्वास पनि छ। आउनुहोस्, सहकार्य गरौँ, हामी तयार छौँ। फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, बितेका 2 वर्ष मेरो जीवनमा एउटा अभूतपूर्व समय रह्यो। विश्वभर फैलिएका गैर आवासीय नेपालीहरूको यो गौरवशाली सङ्गठनको नेतृत्व गर्दै मैले मेरा अग्रज, मेरा सहकर्मी, विभिन्न सङ्घ संस्था, सरकारका विभिन्न अङ्ग, राजनैतिक नेतृत्व, सामाजिक जीवनका विभिन्न गण्यमान्य व्यक्ति तथा व्यक्तित्व, मेरो परिवारका साथै मिडियाबाट पनि राम्रो साथ र सहयोग पाएँ। सबैप्रति मेरो नमन।
यहाँहरूको साथ, सहयोग तथा माया आगामी दिनमा पनि कायम रहोस्। उपस्थित सबैमा एकपटक फेरि धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। नेपाल समृद्ध बनोस्, सबै नेपाली सुखी बनुन्, सम्बन्धहरू फक्रियोन्, अझ गाढा बनोस्। मेरो सम्बन्ध यो साँच्चै अचम्मको सम्बन्ध, म, मेरो एनआरएनए र मेरो देशको सम्बन्ध। धन्यवाद। जय एनआरएनए।
गैर आवासीय नेपाली सङ्घका अध्यक्ष श्री भवन भट्टज्यूलाई यहाँको कुशल नेतृत्व, सफल कार्यकाल र यहाँको उत्साह अनि हौसलाप्रद मन्तव्यको लागि अत्यन्तै धन्यवाद ज्ञापन गर्दै आदरणीय महानुभावहरू, अब हामी यस उद्घाटन सत्रको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा एकपटक हामीलाई सहयोग गर्नुहुने सहयोगी हातहरू, हाम्रा स्पोन्सर्सहरूको लागि एकचोटि म नाम उद्घोष गरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। इभेन्ट पार्टनर्सहरू क्रमशः Idea for Nepal, Bhawan Bhatt, Global IME Bank, platinum partner Kul आचार्यज्यू, कुमार पन्तज्यू, त्यस्तै special supporter Classic Residency, silver partners Akama Hotel र आरके शर्माज्यू, त्यस्तै जेनरल सपोर्टर्स श्री किरण विक्रम थापाज्यू, डाक्टर बद्री केसीज्यू, Lakshmi Bank Limited, Sanima Bank Limited, Bajra Tour Services, NMB Bank Limited, Hams Hospital, NCC Japan, Gauri जोशीज्यू युएसएबाट, एनसिसी मलेसिया र एरोब्रिक्स कम्पनी प्राइभेट लिमिटेड, त्यस्तै एनसिसी सपोर्टरहरूमा NCC China, NCC Bahrain, NCC Russia, NCC USA, NCC Hong Kong, NCC Australia र इन्टरनेट पार्टनर क्लासिक टेक प्राइभेट लिमिटेडलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ यहाँहरूको सहयोगको लागि। र यसका साथै अब यस सभाका सभापति, त्यस्तै यस सम्मेलन आयोजनाको उच्च स्तरीय समितिका अध्यक्ष माननीय परराष्ट्र मन्त्री श्री प्रदीप कुमार गेवालीज्यूको अनुमतिबाट यो उद्घाटन सत्र यहीँ सम्पन्न भएको उद्घोष गर्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र एकैछिन अनुरोध गर्दछौँ। र हाम्रा सम्पूर्ण माननीय एवं विशिष्ट अतिथिज्यूहरू लगायत आमन्त्रित आदरणीय अतिथिवर्ग एवं उपस्थित सम्पूर्ण सहभागीज्यूहरू र सञ्चारकर्मीज्यू एवं सम्पूर्ण महानुभावहरूलाई रक्स गार्डनमा चियापानको लागि आमन्त्रण गर्दछौँ। रक्स गार्डन, रक्स, पुनः एकपटक रक्स गार्डन अप्पर लेभल पनि छ, हामी यहाँबाट जान सक्नुहुन्छ स्टेयर केसबाट। रक्स गार्डनमा तपाईँहरू सम्पूर्णलाई चियापानको लागि हामी आमन्त्रण गर्दछौँ। धन्यवाद।